हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि म अर्को एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आज पूजाको दोस्रो दिन, हिजो फुल पूजा थियो, फुल पूजा सकियो। फुल पूजा सकिएपछि चाहिँ अनि आज म दमौली जानुपर्ने, दमौली गइनँ। अनि आमाले आज अलिकति दाउरा काट्नुपर्ने छ, दाउरा काटेर जान भोलि भन्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ आज म दाउरा काट्न जाँदैछु। एकजना दाई पनि आउनु भएको छ दाउरा काट्नको लागि र अब हामी दाउरा काट्न जाँदैछौँ। र दाउरा काट्न जानको लागि चाहिँ अब यहाँ खुर्पाहरू आमाले रेडी गर्नुभएको छ। यो चाहिँ हाम्रो गाउँको घर हो, देख्न सक्नुहुन्छ है। यहाँ मेवाहरू पनि यस्तो फलेको छ है गाउँमा, हेर्न सक्नुहुन्छ। अनि यता मौरीको घार, अनि यता भब्बेहरू फलेको छ। अनि यता हाम्रो यहाँ मन्दिर बन्छ, मन्दिर बनाउनु ठाउँ मन्दिर पनि बनायो। अनि यहाँ खुर्पा रेडी छ, अब आमा रेडी भन्छ जानको लागि।
बारीमा लएर उ गरे।
ल दाउरा काट्न म जाँदै थिएँ, ठ्याक्कै भाउजूहरू भेट्नु भयो, यहाँ आमाहरू आउँदै हुन्छ। अब म चाहिँ जाँदैछु दाउरा काट्नलाई। दाउरा काट्न अब जाँदैछु, दाइ आइसक्नु भएको छ। त्यसपछि दाउरा काटेर एकछिन बेलुकासम्म दाउरा पानी पनि लिएर आएको छु, पानी तिर्खा लाग्छ। अनि त्यसपछि हाम्रो यहाँ नारायण पनि छ। नारायण के भनिदेऊ न, हेलो भनिदेऊ।
हेलो।
ल हिँड हिँड।
के भन्छ?
मैले हामीसँग नारायण छन् भनेपछि नारायण को हो के हो भन्ने तपाईँलाई खुल्दुली लाग्न सक्छ। उनी हामीहरूकै घर छिमेकका एकजना व्यक्ति हुन्। अलिकति बोल्न सक्दैनन्, राम्रोसँग बोल्न सक्दैनन् र यसरी नै हामीहरू घरमा आउने जाने गर्छन्। र यसरी हामी कहीँ काम गर्न जाँदैछौँ भने सँगै उनी जान्छन् पनि र खाना खाएर हामीसँगै अहिले जाँदैछन्। ठिकै हामी जाँदै थियौँ, यहाँ भाउजू पनि भेट हुनुभयो, भट्टा काटेर आउनुभएको रहेछ। गाउँघरमा यसरी उकाडी
खटाउने ल र।
हजुर।
ए ल हाँसी लिएर आऊ बाबु। दाइ के छ हालखबरहरू? तेल पुरै फुल छ कि चाहिन्छ अझै ल्याउनु भएको छ? खोइ कति हो कुनि, त्यो वरिपरिको गोठको वरिपरिको काट्ने अरे, त्यही ट्र्याक्टरले ल्याउन मिल्ने खालको के, नजिक नजिक। हजुर
युट्युबमा विवाह
त्यो उसको होला के, पूजाको आमाको आमासँग। 2 घन्टा काट्छ, 2 घन्टा काटेपछि भ्याइन्छ होला नि त। कति भ्याइन्छ, धेरै नै काट्छ होला नि है। रुखमा चढ्ने होइन, तल तल फेदै लाएर काट्ने भन्नुभएको छ आमाले, त्यो चढ्न नसक्नेहरू।
त्यहीँ गोर्खा वरिपरि
नारायण किन हाँसेको? हाँस्य लिएर आएर हाँसेको हाँसै छ त। त्यो जङ्गल बाटै छैन त यहाँ, यस्तो बाटै भइसकेको छ, झन्डै लडिएन भने। त्यही त नि, पारिपाखातिर हेर ऊ चढाउनु जाने ठाउँ त भालु बाघ भालु लाग्ने जस्तो भइसकेको छ, पुरो कोही जान्न जङ्गलै भइसकेको छ नि। हजुर सुशील बिहामा आउनु पाइनँ नि। ल त भनेपछि यतैतिरको अब ल रुख काट्न पर्यो। कतिवटा जति काट्यो भने हुन्छ भन्दै?
यसै काट्ने ल, यसै काट्ने
एक ट्र्याक्टर कतिले पुग्छ? ऊ त्यो पनि उहाँ त्यो पल्लो छेउको।
अनि
ल सुर्ती सुर्ती खानु। अब चाहिँ काट्ने कार्यक्रम चल्छ।
हाम्रो मोबाइल ओ ओ
अनि नानीलाई ल्याएन,
आएन नानीको जाँच भयो। आइज, आऊ आऊ। दाइले अब मेसिन फेट बनाउँदै हुनुहुन्छ। ट्याक्कै यसले भर भर झर्ना झर्ना झार्यो। रुख चढ्ने चलन छैन, अब सकिन्न। भन्दै अब रुख चढ्न सकिन्न।
बुढो भयो,
अब यही हो, यो के अरे फेदै लाएर ढुकाइदिने हो, काम खत्तम।
खत्तम बुढो भयो।
बुढो भयो, कहाँ रुखमा चढेर डर हुन्छ आजकल त। पत्ता फेर्नुपर्छ।
यो फेरेको
ल साथीहरू, हामीले चाहिँ आज दाउरा काटेर अहिले त्यो दाउरा काट्दैछौँ। दाउरा काट्ने क्रम चल्दैछ। यतापट्टि पछाडि चाहिँ जो आवाज सुनिरहनु भएको छ त्यहाँ मेसिनले दाइले काट्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ यो जति मेसिनले काट्छ त्यो काटेर बचेको चाहिँ यसरी हामीले काट्दैछौँ। यहाँ आमाले काट्दै हुनुहुन्छ। अनि त्यसपछि यता म काट्दैछु। अनि त्यसपछि यो चाहिँ यसरी किन काटेको भन्नु होला भने अब रुखमा चढ्न सकिँदैन। अब गाउँमा कोही रुखमा चढेर काट्ने कोही पनि छैन। अनि रुखमा चढेपछि चाहिँ अलिकति डेन्जर नै हुने, त्यही भएर रुखमा चाहिँ नचढिकन फेदैमै ट्याक्क पलाउने खालको गरेर चाहिँ काटेर छोडेपछि पछि पलाउँछ, फेरि ठुलो रुख बनिहाल्छ। अनि त्यसरी काट्ने। अनि यसरी बचेको मेसिनले नकाटेको चाहिँ हामीले यसरी काट्दैछौँ। अनि यति काटेर सकेर अनि घर जाने। अनि भोलि मलाई दमौली पनि जानु छ। यस्ता यतातिर जङ्गल यति छ। यो चाहिँ हाम्रो यो पहिलाको खेत हो, अहिले खरबारी भएको छ। यो ट्याक्कै सकेर अहिले यति बाली भएको छ। यो काटेर अनि त्यसपछि चाहिँ उकालो लाग्ने घरतिर। ल आजको दाउरा काटिङ कार्यक्रम समाप्त।
समाप्त।
समाप्त। अब थकाइ लाग्यो, अब खाजासाजा खानलाई उकालो लाग्ने हो घरतिर। अब आजलाई यहीँ खतम गरियो। अब सुन्तलाहरू खाजा चाहिँ यहाँ अहिले एकछिनको लागि सुन्तलाहरू खाइयो। त्यसपछि अब जाने हो। कसले डढेलो लागेछ त्यतातिर चाहिँ, यस्तो डढेलो चाहिँ लाउनु नहुने हो। यसरी पुरा त्यहाँ चाहिँ डढेलो लगाउँदै रहेछ कसले। वन जङ्गल डढेलो लाउनु राम्रो होइन। अब जाने हो नि त हामी भन्दै केही छ लान पर्ने?